क्षमता छैन भने कानमा ठेउला हाल, अर्काको सर्जकलाई बन्द गर्ने र दादागिरी देखाउने होइन, हिजो होइन। हेर्नुहोस्, बाघ सुतेको हो, बाघ मरेको होइन, आज पनि राजा छ यो देशमा। त्यो भएर धम्की दिने, हत्या गर्छु, हिंसा अब चल्दैन, यो कुरा हेक्का रहोस्। एउटा सर्जकलाई आक्रमण गर्छु रे, एउटा सर्जकलाई देश निकाला गर्छु रे, एउटा सर्जकलाई ठोक्छु रे, लु तिमीहरूको हिम्मत र दम भए छोएर हेर त, नेपालका तमाम जनता तिम्रा विरुद्धमा हुन्छ। जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्ला जनताले। यो होसियार रहो, सर्जकमाथि त्यो गर्न पाइँदैन, यसरी गर्न पाइँदैन। अराजकत्वको पनि एउटा सिमाना हुन्छ। एउटाले भनेछन् आज बिहान, घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु गरेछन् हिजोबाट। मलाई हाँस्न मन लाग्यो, म मजाले हाँसेँ एकछिन त्यो समाचार देख्दाखेरि। घर घर जाउँ काङ्ग्रेस जिताउँ। काङ्ग्रेसका साथीहरू घर घर जाऊ, देशद्रोही भ्रष्टाचारी अपराधी हामी काङ्ग्रेस हौँ भन बरु ट्याक्कै यस्तै लाउने अगाडि यसमा लेख्ने, एमसिसी पास गर्ने काङ्ग्रेस, महाकाली सन्धि गर्ने काङ्ग्रेस, गण्डक सम्झौता गर्ने काङ्ग्रेस, देशका 44वटा संस्थान बेच्ने काङ्ग्रेस, मुलुकलाई बर्बाद पार्ने काङ्ग्रेस, वाइरोली काण्ड गर्ने काङ्ग्रेस, एनसेल घोटाला गर्ने काङ्ग्रेस, निर्मलाको हत्यापछि अपराधी लुकाउने काङ्ग्रेस। यो लेख्ने, घर घरमा जाने, अनि तलपट्टि लेख्ने म ब्रान्डे भिखारी भनेर त्यो तलपट्टि लेख्ने। के भन्ने? हेलो हजुर, हामीलाई भोट देऊ, हामी माग्न जान्छौँ, चाइनासँग 70 अर्ब माग्छौँ, अमेरिकासँग 60 अर्ब माग्छौँ र भारतसँग 80 अर्ब मागेर देश बनाउँछौँ। हामी मगन्ते नारायण हो। नेपाली काङ्ग्रेसको पार्टीको नाम अब नेपाली काङ्ग्रेस होइन, मगन्ते काङ्ग्रेस राख्न आवश्यक छ। अब मगन्ते मगन्ते बनाउनुहोस्। मेरो अनुरोध छ, हार्दिक अपिल पनि छ, यो मुलुकलाई यसरी बेच्न पाइन्छ? बडा राष्ट्रवादी यो देशमा अराजक गरे, गतिविधि गरेर आज मुलुकलाई यो हिरासतमा राखे। जुम्लातिर कर्णालीका मान्छे कति हुनुहुन्छ हात उठाउनु त? माथि कर्णालीबाट तल बसाइसके। गजनकिरी थाहा छ? गोब्रे किडो र गजनकिरी भन्छ क्या, यहाँ निन्नेरी भन्छ। साउन असारको महिना नुङ नुङ गरेर बाँच्छ कि जङ्गलमा, इङ इङ गरेर बाँच्छ। त्यसको कथा सुन्नुहोस्। गजनकिरी गीत गाए गाई गर्ने रे, त्यो निन्नेरी गाएको गाई गर्छ क्या गीत। अनि त्यो निन्नेरीले गीत गाएको गाई गर्ने, अनि गोब्रे किराले गोबरका डल्ला बनाएको बनाइ गर्ने, आहा गीत गाएर बस्ने रे। जब असोज लाग्छ अनि के हुन्छ, गजनकिरी के हुन्छ, भोकले मर्छ। अनि गोब्रे किरा कहाँ गइछन् रे? गोबर किरा दाइ, गोबर किरा दाइ, मलाई अलिकति गोबर खान देऊ न भनिछन् रे। गोब्रे किराले भित्र गोबर लुकाएछ रे। बर्खाभरि गीत गाएर बस्यौ, अनि अहिले तिमीले अनि गोबर खान्छौ, म मरिया पनि दिँदैन, गोबर भित्र लुकायो, गजनकिरी सुकेर रुखमा मरेको हुन्छ, थाहा छ? असारको महिना पनि फेरि पलाउँछ त्यो, याद छ? एउटा विश्वको अजीब जीव हो। अनि आज नेपाली हामी गजनगिरी भयौँ। यो चुनाव आउनेलाई गीत गाएर बस्ने, नाचेर बस्ने, दलाल र भ्रष्टाचारीलाई चुनावमा भोट हाल्ने, भोलि जितेपछि तपाईँले गोब्रे किरी कसरी झनक्क लुट्छन् अनि ठिक्क हुन्छौ। त्यही भएर अबदेखि चुनावमा भोट हाल्दा गतिलो मान्छेलाई भोट हाल्ने। यो कथा हो यिनीहरूको। यसरी हामी आज देश देशमा तपाईँको आग्रह गरिराखेका छौँ। याद छ तपाईँलाई दसैँमा खसी काट्दाखेरि पहिला पहिला डोरी बाँधेर यसरी तान्नु पर्थ्यो। अनि आजकल नयाँ आइडिया आएछ, हरियो घाँस देखाउन छ्याक्क काट्ने। काङ्ग्रेस एमाले भनेको घाँस हालिरहेछन् तपाईँलाई, घाँस खान जाने अनि काटिने। त्यही भएर मेरो आग्रह अनुरोध छ, चिन्नुहोस्, यो देशको राष्ट्रवाद र भ्रष्टाचारको न्यूनीकरण गर्छौँ हामी। आज पनि म मात्र होइन, हाम्रो सिङ्गो यो पार्टी पदाधिकारी एक पटक हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खानु बराबर हो भन्नुभएको छ। र स्वयं म एउटा पार्टीको प्रवक्ताका हिसाबले भन्छु, आजसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई जिताउनुहोस्, अझै पनि भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका भ्रष्टाचारीहरू छन् भने हामी साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यही भएर एकपटक जिताउनु, हामी भ्रष्टाचार मुक्त नेपाल बनाउँछौँ। याद छ, भारतमा अरविन्द केजरीवालले आन्दोलन गरिरहँदाखेरि बीजेपी काङ्ग्रेसले पनि ठुल्ठुला भिड गरेका थिए, तर अरविन्द केजरीवाललाई जिताएपछि आज दिल्लीका जनता कति खुसी छन् हेर्नुहोस्। एकपटक भ्रष्टाचारीलाई हराउनुहोस्, त्यसपछि हामी तपाईँलाई नयाँ नेपाल कस्तो हुन्छ। नयाँ नेपाल भनेको आफ्नो बाउलाई मारेर नयाँ नेपाल बन्दैन। हेर्नुहोस् त, नयाँ नेपाल भने कस्तो भन्न थाल्यो यिनीहरूले। त्यहाँ सुन्नुहोस्, तपाईँको चुइने घर छ, माथिबाट प्वाल परेको छ, तलबाट प्वाल परेको छ, घर बिग्रेको छ। अनि एकजना मान्छे आएर तपाईँलाई के भन्छ, ए हाम्रो घर त बिग्रिएको छ, ए छिमेकीको घरमा कोठावाला सरेर जाउँ भनेर अहिले सङ्घीयता ल्याए। हामी के चाहन्छौँ, त्यो चुइने घरलाई छिमेकीको घरमा बस भन्दैन। त्यही भएर विदेशवादी सिद्धान्त ल्याए। काङ्ग्रेसको सिद्धान्त कहाँको? बेलायतको। माओवादीको सिद्धान्त कहाँको? कार्ल मार्क्सको, जर्मनको। बुझ्नु भएको छ? एमालेको सिद्धान्त त कहिले जर्मनी कहिले काङ्ग्रेसी, उनीहरूको सिद्धान्तको कुनै भ्यालु छैन। त्यही भएर हामीले के गर्यौँ, चुइने घर हो। भलै आज यो देश अविकसित छ, हजारौँ युवाहरू भलै अहिले आज यो देशमा के छन्, बेरोजगार छन्, सुशासन छैन, न्याय छैन, तर यो हाम्रो चुइने घर हो, घर आफ्नो हो, हाम्रो हो, हामी नेपालीको हो। यो घरलाई लिपपोत गर्छौँ, पुवाल टाल्छौँ, माथि राम्रो छत टालेर नयाँ नेपाल बनाउँछौँ। हामी छिमेकीको घरमा सर्दैनौँ। त्यही भएर हामीले पृथ्वीनारायण शाहको सोचका साथ जसले नेपाल एकीकरण गर्यो, हाम्रो राजनीतिक दर्शन पृथ्वीनारायण शाह हुन्। हाम्रो राजनीतिक दर्शन पृथ्वीनारायण शाह हुन्, विदेशी दलाल होइनन्। हाम्रो देशको धर्म र माटो सुहाउँदो सिद्धान्त बोकेर हामी जान्छौँ। धेरैले भन्ने गरे हिजो, यहाँ धेरै पनि हुनुहोला, जनजातिहरू, मधेसीहरू, पिछडित वर्गहरूको उत्थान भएन, त्यही भएर धन कमाउन धनिकमा जाउँ भनेर गाउँ गाउँमा हत्या हिंसा गरे, मान्छे मारे। तर म एउटा कुरा आज सम्झिन्छु, धनयुद्ध त सफल भयो, धन कमायो मित्रहरू हो, तर एउटा कुरा गर्यौ, कुनै एउटा दलितको छोरालाई यो देशको कुनै पार्टीको अध्यक्ष बनाउन सक्यौ या प्रधानमन्त्री बनाउन सक्यौ? सकेनौ। यो देशमा कुनै पनि आफ्नो पार्टीको एउटा कार्यकर्ता जनजातिको छोरालाई यो देशको पार्टीको अध्यक्ष बनाउन सक्यौ? सकेनौ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अठोट गर्यो, यो देशमा एकपटक जनजातिको छोरालाई अध्यक्ष बनाएर देखाएको छ, समर्थन र साथ गर्नुहोस्, अब देशको प्रधानमन्त्री बनाउने हो हामीले। एकपटक हेरौँ, एउटा सत्य छविको मान्छे आउनुभएको छ, यो देशको मुलुक कायापलट गर्छु भनेर आउनुभएको छ, जसले सडक र सदन दुईटैमा बसेर आफ्नो प्रतिद्वन्द्वीलाई लकारेको छ। आज मञ्चमा भाषण गरेको होइन, चुनावको बेला सदनदेखि लगेर चुनावको बेला आमसभामा लकारेको छ। एक अरू केही गर्नु पर्दैन, एक रुपैयाँ भ्रष्टाचार गरेको मलाई देखाऊ, प्रमाणित गर, त्यसपछि मलाई कारवाही होइन, त्यसपछि तिमीहरू मलाई जे कारवाही गर्छु म सहन्छु भनेर कृष्ण प्रसाद सिटौलालाई लकारेको छन्। यस्तो राष्ट्रवादी मान्छेलाई एकपटक चुनाव जिताउनुहोस्। यदि देश बनाएनौ भने फेरि तपाईँ हाम्रो विरोध गर्नुहोला, हाम्रो जमानत जफत गर्नुहोला। एकपटक विश्वास गर्नुहोस्, एकपटक यो देशमा जनजातिको छोरालाई प्रधानमन्त्री बनाउँ हामी सबै मिलेर। माओवादी, एमाले, काङ्ग्रेसमा भएका जनजाति साथीहरू र उत्पीडित वर्गलाई भन्छु, तपाईँका एजेन्डा र तपाईँले त परेको भूमि बनाए, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष हुनुभएको छ। एकपटक आउनुहोस् र अध्यक्षलाई प्रधानमन्त्री देशको बनाउनुहोस्, जनताबाट निर्वाचित गरेर बनाउनुहोस्, त्यसपछि हामी यो मुलुकलाई कायापलट गर्न सक्छौँ। मुला थाहा छ हजुरलाई? यति लामो हुन्छ होइन मुला, क्या मुला यति लामो हुन्छ। मुला मलिलो माटोमा फलेको मुला कसरी सजिलै उठेर फाल्न सकिन्छ। काङ्ग्रेस एमाले भनेका के हुन्, त्यही मलिलो माटोमा फलेको मुला हुन्। हामी जुरुक्क तानेर च्वाक्क उठाएर सुइँ फालिदिन सक्छौँ। त्यसका लागि तपाईँहरूले साथ दिनुपर्छ हामीलाई। त्यो भएर हामीलाई गाह्रो छैन। स्याल र बाघको कथा त थाहा छ नि।
स्याल जति तरुण भए पनि बाघ कहिल्यै हुँदैन। बाघ बाघ हो। यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म, आस्था र पृथ्वीनारायण शाह र राजाको सोच बोकेको पार्टी हो। यो बाघ हो। बाघ बुढो भए पनि गर्जिन्छ, स्याल तरुण भए पनि काम हुँदैन। त्यही भएर यो बाघ हो। हामीले मुलुकलाई सही हिसाबमा अगाडि बढाउन सक्नुपर्छ। सबैलाई मेरो अनुरोध छ, हामीले कस्तो किसिमको नेपाल बनाउँछौँ भन्ने कुरालाई बर्दियामा, यो बर्दियामा हामी कसरी स्वास्थ्य र शिक्षा दिन्छौँ भन्ने कुरा हामीले समस्या देखाएर मात्र हुँदैन, समस्याको समाधान गर्न सक्नु ठुलो कुरा हुन्छ। उदाहरणका लागि यो बर्दियाको यो गुलरिया नगरपालिकामा झन्डै 3 वर्षमा 2 अर्ब 54 करोड 77 लाख 38 हजार रुपैयाँ बजेट आएको छ। तर त्यो बजेटलाई 22 करोड 15 लाख 73 हजार रुपैयाँको बेरुजो छ। आज पनि अन्य खर्च भन्दाखेरि 49 करोड 70 लाख 41 हजार मोज र मस्तीको खर्च छ। हामी यो पैसा कान अठेर तिराउँछौँ। हाम्रो जनप्रतिनिधि भयो भने एक रुपैयाँ यो अन्य खर्च र जुन मोज मस्ती खर्च एक रुपियाँ गर्न दिन्नौँ, भ्रष्टाचार गर्न दिन्नौँ, कर बढाउँदैनौँ। यही उठेको रकमबाट तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ, निशुल्क गरेर देखाउँछौँ। हामी मुलुक बनाउन सकिन्छ, कर नीतिलाई परिवर्तन गर्न सकिन्छ। प्रदेश ल्याए बडा गजबको चिज। मुख्यमन्त्रीहरू अस्ति अर्को थियो, आज अर्को, भोलि अर्को। प्रदेश प्रमुख बाटोमा भेटिन्छन्, कहिले चिन्दिनँ। एउटा प्रदेश प्रमुख भेटिनुभयो काठमाडौँमा, मसँग चिया खानुभयो, भोलिपल्ट दिन समाचारमा हेर्ने प्रदेश प्रमुख बन्नुभएछ। त्यसको 3 महिना बित्या थिएन, फेरि भेटेको पूर्व प्रदेश प्रमुख बनिसक्नु भएछ है। अनि यो खर्चिलो व्यवस्थाले झन्डै लुम्बिनी प्रदेशमा मात्रै अहिलेको 4 वर्षमा 1 खर्ब 42 अर्ब 80 करोड 71 लाखमा जम्मा 2.5 किलोमिटर सडक पिच गरे। हामी सङ्घीयता खारेज गर्छौँ, प्रदेशलाई खारेज गर्छौँ। यो 1 खर्ब 42 अर्ब 80 करोड 71 लाख जनतालाई स्वास्थ्य र शिक्षा र रोजगारका लागि खर्च गर्छौँ। एक घर एक रोजगारको कन्सेप्ट अगाडि बढाउन सकिन्छ। यो देशमा खर्चिलो व्यवस्थाको आवश्यकता छैन। झन्डै स्थानीय तहमा यो लुम्बिनी प्रदेशमा 12 अर्ब 76 करोड 4 लाख 95 हजार रुपैयाँ त बेरुजो मात्रै छ। झन्डै 1 खर्ब 68 अर्ब 47 करोड 60 लाख 18 हजार रुपैयाँ यो लुम्बिनी प्रदेशको स्थानीय तहमा आएको छ 3 वर्षमा। झन्डै 23 अर्ब 55 करोड 55 लाख 96 हजार रुपैयाँ मोज मस्ती खर्च छ। यो यिनीहरूको बाबुबाजेको 3 पुस्ते सम्पत्ति पनि जफत गरेर तिराउँछौँ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको जनप्रतिनिधिलाई जिताएर देखाउनु, स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ हामी। हामीले त्यत्तिकै हावामा गफ दिएको होइन। त्यही भएर सबैले एकपटक हेर्नुहोस्, नयाँ नेपाल भनेको गधालाई जति धुँदाखेरि पनि गाई बन्दैन रे। यी अपराधीहरूलाई जति धोए पनि गाई बन्दैनन्। त्यही भएर अपराधीलाई के गर्ने, एउटा आइडिया लिने। चुनावको बेला के गर्ने, 25-30 जनाको ग्रुप बनाउने। मैले धेरै आमसभा बनाएको छु, यहाँ पनि भन्छु, 25-30 जनाको ग्रुप बनाउने। काङ्ग्रेस एमालेसँग टन्न पैसा छ, पैसा टनक्क ल्याउने, मजाले 20 जना छ, 1 लाख दिन्छ भने 40 जना बनाउने, 2 लाख लगिहाल्ने। तर चुनावमा भोट हाल्दाखेरि त्यो भोटको बुथ क्याम्पभित्र न काङ्ग्रेस हुन्छ, न एमाले, न राप्रपा, कोही पनि हुँदैन। तपाईँको अधिकार हुन्छ हलोमा भोट हाल्ने, पैसा पनि जफत गर्ने, यिनीहरूको सम्पत्ति पनि जफत गर्ने, यिनीहरूलाई चुनावबाट पनि हराउने। यो अभियानमा लाग्न म अनुरोध गर्छु। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेर सुत्या हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा, भोट केमा, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल।